भैरहवा स्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भएर उद्घाटन भएको 25 महिना भएको छ। यदि विमानस्थलप्रति सरकारी तदारुकता देखिएको भए यतिबेला भैरहवामा 25 बढी आन्तरिक र 6वटा अन्तर्राष्ट्रिय विमानबाट दैनिक 10,000 भन्दा बढी आन्तरिक र बाह्य पर्यटक ओर्लिन्थे। पर्यटकको आगमनले रूपन्देही र आसपासका क्षेत्र गुल्जार बन्थे। तर विडम्बना, राज्यले 40 अर्ब हाराहारी खर्चेर बनाएको विमानस्थल भने सुनसान छ। एउटा पनि अन्तर्राष्ट्रिय उडान नियमित हुन सकेको छैन। सञ्चालनको लामो समयसम्म एउटा पनि नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा निजी क्षेत्र चरम निराशामा छ। कैयौं निर्माणाधीन ठूला होटल तथा रेस्टुरेन्ट र निर्यातजन्य उद्योगहरू विमानस्थल पूर्ण क्षमतामा सञ्चालन नभएकै कारण उद्योगी व्यवसायीले निर्माणकै क्रममा रोकेका छन्। सञ्चालनमा रहेका गनिएका होटलहरू सुनसान छन्। व्यवसायीले आफूहरूको लगानी बालुवामा पानी हाले सरह भएको गुनासो गरिरहेका छन्।
हाम्रो 105वटा होटलहरू, त्यसमा 5 स्टार 2टा, 4 स्टार 5वटा लगायत टुरिस्ट लेभलका बस्ने चाहिने व्यवस्था हामीले दैनिक 7,000सम्म दिने गरी त्यो किसिमको व्यवस्था गरिएको छ। र मैले अघि भनिसकेँ, यसमा लगानी चाहिने 80 अरबको लगानी छ र यो लगानी र अहिले जुन सरकारले निर्णय गर्यो यो अन्तर्राष्ट्रिय विमानस्थल चल्छ र व्यवसायीले जुन लगानी गर्यो त्यो लगानीको उपलब्धि अहिले हुन नसकेको अवस्था छ।
भ्याटको कारणले गर्दा झन्डै 13% सस्तो पर्दाखेरि उनीहरू अहिले भारत भएर, भारत भूमिबाट काठमाडौँ भएर या यहाँ गोरखपुर बेलैया भएर सुनौली भएर आइरहेका छन्। यसले गर्दा चाहिँ नि हाम्रो आन्तरिक अन्तर्राष्ट्रिय उडानहरूको पनि रेभिन्यू घटेको छ, बिजनेस घटेको छ। पर्यटकहरू पनि सोझै यहाँ नआउँदाखेरि खालि एक दुई दिनको लागि मात्र आउने स्थिति भएको छ। यसले गर्दा चाहिँ समग्र हाम्रो यस क्षेत्रको पर्यटन, विशेष त अब लुम्बिनी प्रदेश, लुम्बिनीको पर्यटन क्षेत्र चाहिँ यसमा एकदमै नकारात्मक अवस्थामा गएको छ।
विमानस्थल बनाउनुको मुख्य उद्देश्य बौद्धिस्ट मुलुकहरूमा कनेक्टिभिटी बढाउने र बौद्ध मार्गीहरूलाई लुम्बिनी ल्याउने हो। तर विमानस्थल सञ्चालनमा आएको 2 वर्ष भइसक्दासम्म पनि बौद्धिस्ट मुलुकहरूमा उडान गर्ने कुनै तयारी छैन। विमानस्थललाई लक्षित गरेर पर्यटन क्षेत्रमा मात्रै 50-60 अर्ब लगानी भएको व्यवसायीको दाबी छ। यस्तै साना तथा घरेलु उद्योग, होटल तथा रेस्टुरेन्ट, समाज सेन्टर, कृषि उपजमा पनि करोडौं लगानी गरिएको छ। विमानस्थल ठप्प हुँदा लगानी गरेका व्यवसायीलाई आकाशको फल आँखातरी मर जस्तै भएको छ। विमानस्थलमा उद्घाटन यता अन्तर्राष्ट्रिय एयरलाइन्सलाई आकर्षित गर्न भन्दै अवतरण, गृह आश्रय, पार्किङ, सञ्चार तथा उड्डयन सहायक शुल्क, सुरक्षा शुल्कमा 100% छुट दिइएको छ। तर पनि अन्तर्राष्ट्रिय एयरलाइन्सहरू गौतमबुद्ध विमानस्थलमा आकर्षित हुन सकेका छैनन्।
विदेशी वायु सेवाहरूलाई यो एयरपोर्टमा आकर्षण गर्नको लागि कुनै ट्राफिक राइटहरू होइन, ट्राफिक राइट ट्राफिक फ्रिडम भन्छौँ हामीले, त्यो ट्राफिक फ्रिडम दिएर हुन्छ भने त्यसको लागि पनि हामीले अध्ययन गर्नुपर्यो, कतिसम्मको फ्रिडम दिने होइन। फ्रिडम भनेपछि जस्तो कि ट्रान्जिट अपरेसन गर्न दिने कि नदिने भनेको अर्को देशबाट यहाँ आएर यहाँ प्यासेन्जर राख्ने, फेरि प्यासेन्जर चढाएर फेरि अर्को देश जाने, त्यो खालको।
निजी क्षेत्रमा विमानस्थलबारे चरम निराशा हुँदा समेत रूपन्देहीका 5 क्षेत्रबाट निर्वाचित संघ र प्रदेशका सांसदहरू चुपचाप छन्। केही समय उडान भरेका जजिरा, हिमालयन र नेपाल एयरलाइन्सले पनि उडान स्थगित गरेका छन्। विमानस्थल बिजनेस विहीन बन्दा कर्मचारी फुर्सदिला बनेका छन्, जसले गर्दा राज्यलाई ठूलो व्यवहार बढाउँदै लगेको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।